र दर्शकवृन्द, यो 27 माइलको दृश्य हो। अनि यो ठाउँमा चाहिँ यो बाटो उँधो तानेकोले गर्दाखेरि यो बाटो यस समय भित्ता खारेर बाटोलाई चौडादर बनाउने काम भइरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यस समय मसिन प्रयोग गरेर यो बाटो बढाउने कार्य भइरहेको छ। र यहाँ चाहिँ विशेष गरेर बाटो तानिएको थियो। अनि तानिएको कारणले गर्दाखेरि अब यो मुनिको बाटो त अब त्यसै पनि पानी पऱ्यो भने अझै दबिँदै जान्छ, तर त्यो नदबिनको निम्ति हो भने चाहिँ यहाँ बाटोलाई ब्याक कटिङ गरेर बाटो बढाउने काम भइरहेको दृश्यमा तपाईँलाई देख्नु। यो 27 माइल राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने यो 27 माइलको दृश्य हो। के भयो गाडीहरू मिल्यो? र यस समय चाहिँ बाटोलाई चौडा बनाउने काम भइरहेको छ। यो चाहिँ राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने 27 माइलको परिसरमा हो। र मसिनको प्रयोगद्वारा यस समय ब्याक कटिङ गर्ने कार्य भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो हिजो मात्र परेको पानीको कारणले गर्दाखेरि यो मुनि बाटो तानिएको थियो। अनि यो बाटो तानिएकोलाई बनाउनु नमिल्ने भएको कारणले गर्दाखेरि यहाँ ब्याक कटिङ गरेर विशेष गरेर यस समय बाटोलाई चौडादर बनाउने प्रक्रिया यहाँ सुरु भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू व्यापक रूपमा यहाँ भिड जमेको छ। र केही गाडीहरूलाई भने चाहिँ आज पास पनि आवश्यकता अनुसार पास पनि गरिएको जानकारी हामी तपाईँलाई गराउँदछौँ। तर खोलिएको जानकारी चाहिँ छैन। तर केही फँसेको गाडीहरूलाई केही समयको निम्ति हदको निम्ति हो भने चाहिँ बाटो खोल्ने उहाँलाई पास दिने काम चाहिँ भएको म कुरा तपाईँलाई म प्रस्तुत गराउँछु। र देख्न सक्नुहुन्छ यहाँ मसिनको सहायताद्वारा यहाँ बाटो अझ चौडादर बनाउने काम भइरहेको छ। र देख्न सक्नुहुन्छ यो ठाउँमा एकदमै व्यापक रूपमा भिड जमिसकेको छ। र अहिले एकपट्टिको चाहिँ केही हदसम्म बाटो खुल्ला गर्ने काम गरिएको थियो। सोही कारणले गर्दाखेरि यहाँ बाटोमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडी एकदमै व्यापक रूपमा यहाँ गाडीहरूको यहाँ भिड तपाईँले देखिराख्नु भएको छ। अहिले भने चाहिँ वान वेको लागि केही हदसम्म खोलिदिएको थियो, तर खोलिएको हुँदा हुँदै पनि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भने चाहिँ गाडीको चालकहरू यसरी अगाडि बढ्ने क्रममा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै जाम लागिरहेको छ। र पूर्ण रूपमा गाडीको बाटो नखोलिएको भए तापनि आवश्यकता अनुसार चाहिँ केही हदसम्म केही गाडीलाई चाहिँ आउने बाटो पास दिइरहेको छ। तर यस समय तपाईँले देख्न सक्नुहुन्छ 27 माइलको परिसरबाट यो व्यापक रूपमा यो भिड जमिसकेको छ र बाटो अझसम्म पूर्ण रूपमा खोलिएको छैन। तर हिजोदेखिको फँसेको गाडीलाई चाहिँ केही हदसम्म पास भने यहाँ विशेष गरेर यहाँ अनुमति चाहिँ यहाँ दिएको छ। तर तैपनि आज अहिलेसम्म भने चाहिँ अधिकृत रूपमा बाटो खोलिएको घोषणा चाहिँ गरिएको छैन। र यसमा तपाईँले देख्न सक्नुहुन्छ गाडी यो विशेष गरेर यो पर टिस्टातर्फबाट यो आइरहेको गाडीको दृश्य म तपाईँलाई देखाइरहेको छु। र अघि भने चाहिँ विशेष गरेर रम्बीतर्फको बाटोको गाडीलाई चाहिँ वान वेको लागि चाहिँ बाटो दिएको थियो भने यस समय चाहिँ अहिले टिस्टामा जति पनि रहेको गाडीहरू थियो अनि उक्त गाडीहरू चाहिँ यस समय पास दिएको छ, आवश्यकता अनुसार दिएको छ। र पूर्ण रूपमा NH10 चाहिँ खोलिएको जानकारी चाहिँ गराएको छैन। तैपनि केही हदसम्म विशेष गरेर गाडीको प्यासेन्जरहरूको आवश्यकतालाई ध्यानमा राखेर बाटो बनाउँदै बाटो सफा गर्ने क्रममा चाहिँ केही गाडीलाई चाहिँ यस समय पास दिइरहेको जानकारी पनि हामी तपाईँलाई गराउँदछौँ।